तपाईँ यहाँ वर्षौँदेखि त हुनुहुन्छ, तर के तपाईँले आफ्नो स्थानीय मण्डलीको अगुवालाई आदर गर्नुहुन्छ? संसारले बिर्सिन लागेको कुरा, संसारले भुल्न लागेको कुरा, संसारले बिर्सिसकेको कुरालाई परमेश्वरले फेरि तपाईँको बिचमा जागृतिको रूपमा लिन आउनुभएको छ। उनको लागि यहाँले पवित्र आत्माको सेवकाई भयो होला, जागृतिको सेवकाई भयो होला, तर त्यो सेवकाई नि सेवा गर्दा मात्रै ठिकै थियो, तर गइसकेपछि फेरि त्यस्ताको त्यस्तै होइन। नानीदेखिको लागि बानी फेरि उस्तै त हुन्छ नि होइन। त्यस कारण हाम्रो बानीलाई सुधार्नको लागि येशूमा जस्तो हृदय थियो होइन, फिलिपीको पुस्तक 2 अध्यायको 5 पदले सायद प्रभु येशू ख्रीष्टमा जस्तो मन र सोच र विचार थियो त्यस्तै मन तिमीहरूसँग पनि होस् भनिकन प्रेरित पावलले बताउँछ। प्रिय मण्डली, तब येशूसँग जुन मन थियो नि त्यो मन चाहिँ तपाईँ र मसँग हुन जरुरी छ। आमेन।
आमेन।
अनि येशूसँग भएको चरित्र र मन बुझ्नको लागि तपाईँ र मैले चाहिँ कामबाट चिराउनु जरुरी छ। आमेन। जबसम्म हामी कामबाट चिराउँदैन नि, क्रिस्चियन त हामी भन्छौँ र नामले हामी क्रिस्चियन त होला, चर्च त हामी आउनु 10 अंश भेट्न मिल्दैन। यदि हाम्रो चरित्र येशूको जस्तो भएको छैन भने अझै तपाईँहरूमा नयाँ भएको छैन, नयाँ जन्म भएको छैन। तपाईँको पास्टरले तपाईँको लागि कति दुःख गर्नुहुन्छ भन्ने कुरा जब बाउ हुन्छ नि, आमा हुन्छ नि, एउटा आमाले आफ्नो छोराछोरीले कति मेहनत गरेर पालन पोषण गर्छ भनेर नि बच्चालाई थाहा हुँदैन के, उसको बुवा आमालाई मात्रै थाहा हुन्छ। बुवाको काँधमा कतिको जिम्मेवारी पर्छ र आमाले रात दिन नभनिकन आफ्नो बच्चालाई हुर्काउने होइन, दिसा पिसाब सबै होइन इत्यादि कुराको दुःख गर्छ प्रिय मण्डली। त्यस कारणले वचन त एकदमै लामो तयार गरेँ, तर म तपाईँको बिचमा लामो वचन बोल्न चाहदिनँ। पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 17-18 पद, सिर्फ दुईवटा पदमा रहेर म आजको वचनलाई म तपाईँको बिचमा सकाउनेछु। यदि तपाईँसँग बाइबल छ भने पढ्नुहोस्। पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 17-18 पद छिट्टो पढ्नुहोस्, कसैले एकदमै ट्यालेन्टेड।
एल्डरहरू दोब्बर आदरका योग्य हुनुहुन्छ,
एल्डरहरू दोब्बर आदर योग्यको हुन्छन्, विशेष गरी वचन प्रचार गर्छ, शिक्षामा परिश्रम गर्छ,
विशेष गरी जसले वचनको प्रचार शिक्षामा परिश्रम गर्छ। किनभने पवित्र शास्त्र भन्छन्, दाइँ गर्ने गोरुको मुखमा मोहर नलगाउनु र
दाइँ गर्ने गोरुको मुखमा महलो नलाउनु,
श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ।
श्रमिकले आफ्नो ज्यालाको के पाउनुपर्छ? इनाम पाउनुपर्छ। आमेन। गोरु जोत, कतिजना गोरु जोत्नु भएको छ? काठमाडौँमा के गोरु जोताइ होला र होइन, ट्र्याक्टरले पनि जोत्छ, त्यो पनि खेतीपाती काठमाडौँमा त्यति हुँदैन, अलिअलि साइड साइडमा भेगमा चाहिँ हुन्छ होला। तर अनि मैले सबै कुरालाई भोगेको छु। म अहिले 38 वर्ष रनिङमा छु। मैले हलो जोतिनँ कि खेतमा आली लाइनँ कि, मैले सबै कुराको टेस्टले मैले गरेको छु। जीवनको धेरै अनुभव मेरो जीवनमा छ। अनि त्यो अनुभवलाई अब बताइराख्नु हो भने लामो समय लाग्छ। मैले खेतलाई जोतेको छु है। कोही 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 गोरु कस्तो हुन्छ भने नि, कुट्दा पनि नहिँड्ने खाले गोरु हुन्छ, हिलैमा सुतिदिन्छ हो, बाँकी समय चाहिँ हिलोमा सुत्दैन, तर जोतेको बेलामा चाहिँ हिलोमा सुत्छ, त्यस्तो खाले गोरु पनि हुन्छ। यदि गोरुलाई दिनभरि जोतेर बेलुका घाँस दिने भने त्यो गोरु के हुन्छ? अहिलेको भाषामा हार्ट एट्याक हुन्छ होला होइन, ग्यास्ट्रिक हुन्छ होला है। अनि त्यति मात्रै होइन, त्यो कमजोर हुन्छ होला। अनि फेरि भोलिपल्ट पनि जोत्न लानुहोस्, अनि पर्सिपल्ट पनि जोत्न लानुहोस्, अनि घाँसै नदिनुहोस्, त्यो गोरुको हालत के हुन्छ? त्यो गोरु मर्छ। प्रिय मण्डली, आज नि नेपालमा कैयौँ गोरुहरू यसरी मरिरहेको छ। तपाईँले कतिको महसुस गर्नुभएको छ? कैयौँ गोरुहरू मरिरहेको छ। तर पावलले पहिलो तिमोथीको पुस्तक 5 अध्यायको जुन पुस्तक लेख्नुभयो तिमोथीको लागि, यतिको मण्डलीमा धेरै झुटा शिक्षाहरू, थुप्रै झुटा शिक्षाहरू, अनुशासनहीन भएका व्यक्तिहरू होइन, शिक्षा चाहिँ प्रचार गर्ने र शिक्षालाई नमान्ने खाले, 10 अंश के अरे पुरानो व्यवस्था कुरा चाहिँ मान्नुपर्छ भन्ने र येशू ख्रीष्टको व्यवस्थालाई नमान्ने, यस्तो किसिमको शिक्षाहरू मण्डलीमा उत्पादन हुँदै थियो। आफ्नै मन मर्जी गर्ने, अरूको कुरा सुन्दै नसुन्ने, आफ्नो कुरा अगाडि राख्नु पाए भयो, अरूको सुन्दै नसुन्ने, यस्तो किसिमको शिक्षा त्यस क्षेत्रमा बढ्दै थियो। तर पावलले चाहिँ तिमोथी आफ्नैकी छोरा चाहिँ त्यो शिक्षाबाट चाहिँ टाढा नजाओस् अथवा सही शिक्षालाई चाहिँ समाति राखोस् भन्ने हेतुले चाहिँ पाउलले पहिले नै यो पत्र चाहिँ तिमोथीलाई आफ्नो आत्मिक छोरालाई लेख्दछ प्रिय मण्डली। त्यसकारणले यस पुस्तक चाहिँ पाउलले आफ्नो मण्डलीहरूलाई अथवा आफ्नो आत्मिक छोरालाई चाहिँ यो कुरा सिकाउँदै हुनुहुन्छ, जिम्मेवारीको विषयमा सिकाउँदै हुनुहुन्छ। अनि यो जिम्मेवारीलाई यहाँ विशेष गरी एफिसीको मण्डलीमा कसले नेतृत्व गर्दै थियो भने नि तिमोथीले नेतृत्व गर्दै थियो। अनि त्यस एफिसीको मण्डलीमा विभिन्न किसिमको प्रचारहरू हुँदै थियो। एफिसीको मण्डलीमा विभिन्न किसिमको झुटा शिक्षाहरू हुँदै थियो, त्यहाँनिर चर्चा प्रचार हुँदै थियो। तर त्यो झुटा शिक्षाबाट सही शिक्षामा ल्याउनको लागि चाहिँ पाउलले आफ्नो मण्डलीलाई गहिरो शिक्षा सिकाउँदै हुन्थ्यो। त्यही कारणले चाहिँ यतिखेर तिमोथीलाई चाहिँ यो कुरा सिकाउँदै थियो। त्यस कारणले पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 17-18 पदमा विशेष गरी यस वचनमा मात्र म केन्द्रित हुनु भएको कारणले चाहिँ म तल पनि माथि पनि कतै नगइकन यो वचनलाई म तपाईँको बिचमा बोलिरहेको छु। सुन्नुहोस्, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदर योग्यको हुन्छ भन्छ। दोब्बर आदर योग्यको भन्ने तपाईँ के थाहा छ? हुनुको लागि आदरणीय पास्टर बाबा उहाँ टिचर हुनुहुन्छ, बाइबल शिक्षक हुनुहुन्छ। अब उहाँको अगाडि मैले अब यसरी बोलिराख्न नपर्ने होला, तपाईँले यो कुरा सबै कुरा जानिसक्नु भएको होला। तर एडभान्समा हौसला उत्साहको लागि पास्टर बाबाको साइडबाट म तपाईँको बिचमा आज उभिरहेको छु। के तपाईँले आफ्नो पास्टर बाबालाई कहिले पनि आदर गर्नु भएको छ? के तपाईँले आफ्नो पास्टर बाबालाई तपाईँले हामीलाई हुर्काउनु भयो, तपाईँले हामीलाई सहायता गर्नुभयो, वचनमा आत्मिकी वचनमा हुर्काउनु भयो भनेर कहिले तपाईँले आदर गर्नु भएको छ? क्रिसमसमा मात्रै गिफ्ट लिएर आउनु भएको छ होला, बाँकी समयमा मलाई ल्याएको जस्तो मलाई प्राय नेपालको मण्डलीमा क्रिसमसमा चाहिँ आफ्नो पास्टर बाबालाई सम्झिन्छ, बाँकी दिनमा सम्झिँदैन। सुन्नुहोस्, घरको बुवाले नै तपाईँहरू मेरो निम्ति नि कति दुःख कष्ट सङ्घर्ष गरे नै तपाईँहरू मेरो लागि दुःख गरिराख्नुहुन्छ। बाइबलमा थुप्रै उदाहरणहरू छ। एलिसाले एलियालाई आदर गरेको छ। भनौँ भने दाउदले साउललाई आदर गरेको छ। यति मात्रै होइन, साउलले, मेरो आवाजले पनि पुग्छ, कमी छैन है। साउलले कैयौँचोटि दाउदलाई मार्नको लागि खेदिरहेको छ। दाउद त्यो मृत्युबाट बच्नको लागि ओनारमा कहिले कता कहिले कता बसिरहेको छ। यदि तपाईँले पहिलो राजा र दोस्रो राजाको पुस्तकमा र सामुएलको पुस्तकमा हेर्नुभयो भने तपाईँले दाउदको प्रशस्त विषयमा तपाईँले भेट्नुहुन्छ। दाउद कैयौँचोटि भागेको छ, तर साउलले दाउदलाई कैयौँचोटि मार्ने प्रयास गरेको छ। म तपाईँलाई बताउन चाहन्छु, दाउदले त्यस अवस्थामा पनि नि उहाँ चाहिँ अभिषेक जन हुन्छ, परमेश्वरले नै उहाँले चुन्नु भएको हो भनिकन जानिकन नै दाउदले साउललाई आदर गरेको छ। कहिले पनि दाउदको पक्षमा उभिएर उसले गलत निर्णय गरेन। के अरे माफ गर्नुहोस्, साउलको पक्षमा उभिएर कहिले पनि दाउदले गलत निर्णय गरेन। जस्तो सुकै अवस्थामा पनि दाउदले साउललाई आदर गर्ने विषय नै गरिराखेको थियो। मण्डली उता अर्कै सङ्गति हुँदैछ, यता अर्कै सङ्गति हुँदैछ। त्यस कारणले मण्डली परिवार, आज म तपाईँलाई दाउदले जसरी साउललाई आदर गरेको छ, त्यसरी नै के तपाईँ मैले आफ्नो स्थानीय मण्डलीको अगुवालाई आदर गरेको छ? मैले अघि भने, कहिले पनि नि यस प्रेरितको मण्डली आत्मिकको सेवकाईले जोन पनि त्यहीँनिर हुनुहुन्छ, हाम्रो अनिल छोरा पनि यहीँनिर हुनुहुन्छ। अनिल छोरा हामीसँग आबद्ध भएको सायद 3-4 वर्ष 5 वर्ष करिब हुनुभयो होला। कहिले पनि हामीले यो कुरा फोर्स गरेन कि मलाई नै बुवा स्वीकार गर्नुपर्छ, मलाई नै आदर गर्नुपर्छ, तिमीले कमाएको सबै चाहिँ मलाई पठाउनुपर्छ, कहिले पनि आदर गरेन, कहिले पनि त्यसरी हामीले शिक्षा सिकाएन। तर हाम्रो हरेक आफ्नो ठाउँमा बाउहरू छ, त्यो बाउलाई चाहिँ हामीले आदर गर्नुपर्छ। त्यो बाउ चाहिँ को भनेको नि हाम्रो स्थानीय मण्डली। आमेन, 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 हालेलुया। हो प्रिय मण्डली, त्यस कारणले चाहिँ यहाँनिर पहिलो तिमोथीको पुस्तकमा बताए जस्तै तिमोथीको जुन शिक्षा लेख्नेछ त्यो शिक्षा तपाईँ मेरो जीवनमा पनि लागू हुनु जरुरी छ। आमेन।
आमेन।
मण्डलीको रेखदेख गर्ने एल्डरहरू दोबारा आदर हुन्छ भनेको तपाईँलाई थाहा छ। त्यो चाहिँ के भन्दै गर्दाखेरि नि जय मसीह जय मसीह, हिजो एकचोटि जय मसीह भन्दै थियो, दुईचोटि जय मसीह भन्नु भनेको होइन। जय मसीह त आज विश्वास नगरे पनि जय मसीह गर्छ। हामी उत्तम पनि त्यही कम्युनिटीबाट आएको होइन, अनि हामीलाई सबैले जय मसीह भन्ने त्यो कम्युनिटीको मान्छेले, तर यसोलाई आदर गर्छ गर्दैन थियो नि त। आज जय मसीह चर्चको मान्छेले भन्छन् र बाहिरको मान्छेले पनि जय मसीह भन्छन्, तर त्यो व्यक्ति चाहिँ ओरिजिनल हो जसले चाहिँ आफ्नो स्थानीय मण्डलीलाई बारम्बार याद गर्छ, बारम्बार सम्झिन्छ, आदर गर्छ। आमेन।
आमेन।
आदर भनेको चाहिँ त्यो कुरा हो कि तपाईँको मण्डलीको अगुवालाई र मण्डलीको रेखदेख गर्ने जति पनि लिडर्स अगुवाहरू हुनुहुन्छ, उहाँहरू पनि कहिलेकाहीँ बिमारी हुन्छ, कहिलेकाहीँ समस्यामा हुन्छ, कहिलेकाहीँ चिन्ता हुन्छ, कहिलेकाहीँ फिक्री हुन्छ, कहिलेकाहीँ अभाव हुन्छ, कहिलेकाहीँ खाँचो हुन्छ। त्यो तपाईँले मात्रै राम्रो लुगा लगाउन मन लाग्छ र तपाईँको अगुवालाई पनि मन पर्ला नि होइन? तपाईँ चाहिँ चट्ट कोट प्यान्टसँग चलेर हिँड्ने, तपाईँको पास्टर सर्ट टी सर्ट मात्रै हिँड्यो भने तपाईँको मन रुनुपर्छ क्या। किनभने बाइबलले नि तथ्याङ्कले यो पनि भन्छ कि मण्डलीमा वचन प्रचार गर्ने व्यक्तिहरू अथवा परमेश्वरले पनि भन्नुहुन्छ साँच्चै नै चाहिँ तिनीहरू चाहिँ दोबारा आदरकृत हुन्छ भनेर। आमेन, आमेन। त्यस कारणले हामीले आफ्नो मण्डलीको अगुवालाई चाहिँ विशेष गरी आदर गर्नु जरुरी छ, विशेष गरी आदर गर्नु जरुरी छ। मण्डलीको अगुवाले चाहिँ अगुवाको लागि, अगुवाले चाहिँ मण्डली अथवा विश्वासीको लागि चाहिँ धेरै परिश्रम गरिरहेको हुन्छ। हामी बाहिरी रूपमा देख्दैनौँ, हामी अवलोकन गर्न सक्दैन। कहिलेकाहीँ कम्प्लेन पनि यस्तो हुन्छ, मेरो पास्टरले त मलाई त जय मसीह पनि भन्दैन, मेरो पास्टरले त मलाई ध्यान पनि दिनुहुन्न, मलाई भेट्दा पनि बोलाउँदा पनि हुन्न, मेरो घरमा त आउँदै आउनुहुन्न। तपाईँले मसँग यो कम्प्लेन हुन्छ। तर त्यो येशूको हृदय भएको मान्छे होइन। येशूको हृदय भएको व्यक्तिहरू चाहिँ मेरो अगुवाले मलाई भेटोस् या त नभेटोस्, जय मसीह भनोस् या त नभनोस्, म मेरो अगुवालाई भेट्छु र म आदर गर्छु भन्ने चाहिँ हुन्छ। आमेन।
आमेन।
यो चाहिँ येशू ख्रीष्टले दिनुभएको हृदय हो। जस्तो मन येशूसँग थियो त्यस्तै मन तपाईँले मसँग हुँदो रहेछ। जस्तो सोच र विचार येशूसँग थियो नि त्यस्तै सोच र विचार तपाईँ र मसँग हुँदो रहेछ। तपाईँलाई थाहा छ, एउटा अगुवाले नि हदैसम्म आफ्नो मण्डलीलाई सुरक्षाको कवच दिकन नि सुरक्षा गरिरहेको हुन्छ। तर तपाईँले मलाई थाहा हुँदैन त्यो कुरा, तपाईँलाई मलाई सम्झिरहेको हुन्छ। अहिले हाम्रो यो अनलाइन सङ्गति छँदैछ, अफलाइन सङ्गति पनि हामी थियो पहिला। अब म त अहिले नेपालमा छु, करिब 7 वर्ष पुगेर म 8औं वर्षमा अब नेपालमा प्रवेश गरिरहेको छ। कतिजना हाम्रो पनि विदेशबाट नेपालमा आउनु भएको छ होइन। अनि अहिले चाहिँ मैले घरेलु सङ्गति मैले हेर्ने गर्छु, म उहाँहरूलाई सम्झना गरिरहन्छु, म शिक्षा दिइरहन्छु। त्यो शिक्षा चाहिँ मलाई आदर गर्नु भनेको म कहिले पनि त्यो शिक्षा दिँदिनँ। हाम्रो स्थानीय मण्डलीको अगुवाले तपाईँहरू मेरो लागि मेहनत गर्नुभएको छ, हामीले आदर गर्नुपर्छ भनेर त्यो शिक्षा सिकाइरहेको छु। अनि उहाँहरूको गुनासो के छ भने नि, हाम्रो पास्टरले त हामीलाई भेट्नै आउँदैन। अस्ति मैले त्यही भनेको, तपाईँ कहिले चाहिँ जानुभएको छ तपाईँ अगुवालाई भेट्नु? कुखुरा लिएर जानुहोस् होइन, कहिलेकाहीँ केरा हुन्छ, कहिलेकाहीँ स्याउ हुन्छ, कहिलेकाहीँ तपाईँसँग भएको चिज हुन्छ, कहिले कपडा हुन्छ, लिएर जानुहोस् त। अनि गएर कम्प्लेन गर्नुहोस् तपाईँको पास्टरलाई के प्रब्लम छ। तपाईँले यहाँनिर बसेर चाहिँ तपाईँको पास्टरलाई कम्प्लेन गर्ने, आफै चाहिँ भेट्नु नजाने, आफू चाहिँ कामै नगर्ने, पास्टरलाई मात्रै काम नगर्ने भन्दै गरेको तपाईँको चित्त पनि दुख्ला, अब त्यो पास्टरको मात्रै स्वभाव परेको भनेर। तर नि एउटा घटना बताउन चाहन्छु। के अरे, जब यहाँनिर आउँछु भनेर जुन योजना बनाएर जोड्न मैले चाहिँ मेरो घरमा हाँस पालेको छु। 2 दिन जति भएको थियो हाँसको माउ चाहिँ ओठारोबाट बाहिर ननिस्केको है। त्यसपछि 2 दिनपछि के भयो भनेर म जब तल हेर्न गएँ, तल हेर्दा गर्दाखेरि चाहिँ माउ त चल्दैन, यसो सास लिएछ भनेर म टाढाबाट हेर्छु, किनभने नजिक गयो भने हाँस पनि टोक्छ कि बच्चा निकालेको बेलामा। अनि म नजिक गएर मैले हेरेँ, यसो सास फेरेको छ कि भनेको सासै फेर्दैन। अलिक नजिक गएर हेरेँ, चल्दैन। त्यसपछि अलिक नजिक गएर छामेको त हाँसको माउ त मरिरहेको रहेछ। तर तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु, हाँसको माउ चाहिँ मरेछ, तर त्यहाँनिर चाहिँ 11वटा बच्चा चाहिँ निकालिराखेको छ क्या। अनि त्यो हाँस चाहिँ आफ्नो बच्चाको सुरक्षाको लागि आफ्नो ज्यानै दियो, किनभने त्यहाँ चाहिँ एउटा सर्प आइकन चाहिँ त्यो हाँसलाई टोकेछ अथवा उसले आफ्नो विष छोडेछ। आफ्नो बच्चाको सुरक्षाको लागि एउटा हाँसले आफ्नो बलिदानी दिए। मलाई त्यो कुरा एकदमै, म घरिघरि म धेरै कुरा त्यो कुरा सम्झेर म भावुक हुन्छु। कहिलेकाहीँ त्यस्तै हुन्छ, एक दिन 14वटा बच्चा एकै रातमा लिएर गएको, आफ्नो मामा बिचरा आफ्नो बच्चालाई बचाउनको लागि हिलो धिलो है, बिहान हेरेको हाँस चाहिँ छैन। त्यो 14वटा बच्चालाई लिएर त्यो हाँस मरिरहेको थियो। यो कुराले मलाई साह्रै भावुक भयो। अनि त्यो बच्चा अहिले मेरो पछि पछि हिँड्छ कि त्यो बच्चा, किनभने मामै छैन, मेरो पछि पछि हिँड्छ, आऊ भन्यो भने मेरो पछि पछि हिँड्छ। सुन्नुहोस्, कहिलेकाहीँ नि तपाईँ मेरो अगुवाले अप्रत्यक्ष रूपमा तपाईँ मलाई नदेख्ने गरी त्यसरी नै तपाईँ मेरो सेवा गरिरहेको छ। वचनको शिक्षामा, प्रार्थनामा, तपाईँलाई अगाडि बढाउने कुरामा तपाईँले मेरो लागि त्यसरी नै सुरक्षा कवच बनिकन तपाईँको अगुवाले तपाईँको लागि मिहिनेत गरिरहेको छ। मैले एउटा भिडियो हेर्दै थिएँ केही दिन अगाडि, त्यो भिडियो हेरेर म भावुक भएँ साँच्चै, किनभने म एउटा अगुवा भएको हुनाले मैले मेरो विश्वासीलाई म कतिको रेखदेख गर्छु, कतिको वचनबाट हौसला उसा दिन्छु त्यो मलाई थाहा छ नि त। तर कतिचोटि विश्वासीले बुझ्दैन। त्यो भिडियोमा चाहिँ एउटा सानो हाँसको बच्चा है, त्यहाँनिर हाँसको बच्चा हुन्छ, कतिजना त्यो भिडियो पनि हेर्नु भएको होला। हाँसको बच्चा हुन्छ, अनि त्यो हाँसको बच्चा चाहिँ सानैमा सायद उसको आमा मर्छ या अन्डा मिस भएर अन्त त्यो बच्चा निकाल्छ। अनि त्यो हाँसको बच्चा त्यो अन्डादेखि बाहिर निस्केपछि त्यसको सुरक्षा कसले गर्छ भने नि एउटा स्यालले गर्छ क्या। अब यो अलिकति स्यालले पनि के हाँसको रक्षा गर्छ र भन्ने तपाईँले लाग्ला, तर त्यो एउटा जस मान्छेले बनाएको कथा थियो। अनि त्यो हाँसलाई त्यो स्यालले हरेकचोटि सुरक्षा दिन्छ, उसले धेरै कुराबाट बचाउँछ क्या। त्यो सानोदेखि अब ठुलोसम्म उसले हुर्काउँछ बढाउँछ भनौँ न। तर एक दिन उसले हाँसको बगल देख्छ क्या। कसले? सानो हाँसको बच्चा ठुलो भयो नि त, हाँसको बगल देख्छ। अनि त्यो हाँसको बगललाई देख्दै गर्दाखेरि उसलाई पनि उड्न मन लाग्छ, उसलाई पनि उड्न मन लाग्छ। अनि साँच्चै ऊ उड्छ। अनि उडिसकेपछि त्यो यसरी स्यालले माथि हेर्छ क्या। त्यो स्यालले माथि हेर्दै गर्दाखेरि मेरो छोरा आउँछ कि, त्यो हाँस आउँछ कि भन्ने प्रतीक्षामा बसिरहेको हुन्छ। पहिलोचोटि फर्किन्छ अनि त्यो स्याल खुसी हुन्छ क्या। तर जब त्यो हाँसको बच्चा दोस्रोचोटि उड्छ नि, ऊ फर्केर आउँदैन। मैले एउटा के बताउन खोजेको भने लाइन आयो है, रिजेक्ट आएन। मैले यहाँबाट चाहिँ के बताउन लाग्दैछु भने प्रिय मण्डली परिवार, कहिलेकाहीँ पास्टरले शिक्षा दिन्छ, हुर्काउँछ, मद्दत गर्छ, सबै एभ्रिथिङ भनौँ, सबै कुरा गर्छ। तर आफू अलिकति जान्ने भइसकेपछि, कमाउने भइसकेपछि, अलिकति पास्टर भन्न जान्ने भइसकेपछि, अलिकति वचन प्रचार गर्ने भइसकेपछि हामी आफ्नो बाबुलाई सम्झिन छोडिदिन्छौँ। तर एउटा बिर्सिन नहुने कुरा चाहिँ यो आखिरी दिनमा त्यो चर्च चाहिँ जागृतिमा अगाडि बढ्छ जसले आफ्नो स्थानीय मण्डलीको अगुवा लिडर्सलाई चाहिँ आदर गर्छ। आमेन, आमेन, आमेन। त्यही भएर पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 17 पदमा भन्न खोजेको कुरा के हो, के भन्दै गर्दाखेरि मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू, अहिले त पास्टर भन्ने धेरै शब्द प्रयोग गर्छ। एल्डर र पास्टर परमेश्वरले चुनेको सेवा गर्ने व्यक्तिहरू। एफिसी 4:11 छँदैछ त्यो 5वटा दलको व्यक्तिहरू, त्यसमा पनि पास्टर एल्डर भन्ने पर्छ। तर विशेष गरी जसले चाहिँ मण्डलीको रेखदेख गरिरहेको छ उहाँहरू चाहिँ एकदमै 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 आदर योग्यको हुन्छ भन्छ। कहिलेकाहीँ तपाईँहरू मेरो लागि भोकै पनि बस्नु होला पास्टर, हाम्रो पास्टर बाबाहरू। कहिलेकाहीँ तपाईँहरू मेरो लागि रुनुभयो होला, कहिलेकाहीँ तपाईँहरू मेरो दुःख कष्टमा। मैले सुन्दै थिएँ यहाँनिर, मैले नाम बिर्सेँ, जसले उहाँको नाम भन्दै हुनुहुन्थ्यो, नानी चाहिँ अब एक्सिडेन्टली अब होइन, एक्सिडेन्ट भएर मृत्यु हुनुभयो भन्ने कुरा होइन। एउटा सत्य कुरा बताउन चाहन्छु, हामी सबैजनाको मृत्यु हुन्छ एक दिन है। म पनि अहिले बोलिरहेको छु, जुन दिन मेरो शरीरबाट आत्मा प्राण निस्किन्छ नि, यो शरीर केही पनि होइन, मुढा जस्तै मात्रै हो, ढुङ्गा जस्तै मात्रै हो, केही पनि भ्यालु हुँदैन है। सबैजनाको जीवनमा दुःख कष्ट समस्या आउँछ होइन। आज उहाँको घरमा आउँदैछ, भोलि मेरो घरमा आउन सक्छ, भोलि पर्सि तपाईँको घरमा आउन सक्छ। तर नि मृत्यु ठुलो कुरा होइन कि प्रिय मण्डली। मृत्युभन्दा अगाडि सृष्टिकर्ताको सम्झना गरेर उहाँको आज्ञा पालन गर्ने चाहिँ ठुलो कुरा हो। आमेन, आमेन।
आमेन। आमेन।
तर आज धर्मले के सिकायो भने स्वर्ग जानुपर्छ, स्वर्ग जानुपर्छ, पृथ्वी काम गर्ने बिर्सेको छ। पृथ्वीमा परमेश्वरले पठाउनु भएको व्यक्तिहरूलाई आदर गर्ने बिर्सेको छ। तर एउटा एलिसाको यदि जीवन लाइफले हेर्ने हो भने नि उसले आफ्नो सम्पूर्ण कुरा छोडेर नि एलियाको पछि गएको छ। किन गयो? किनभने एलियासँग परमेश्वरको के थियो?
अनुग्रह,
अभिषेक थियो, अनुग्रह थियो, परमेश्वरको वचन थियो। अनि एलिसामा चाहिँ वचनको तृष्णा थियो। एलिसासँग चाहिँ परमेश्वरले के चाहिँ मेरो जीवनमा राखिदिनु भएको छ त्यो कुरा जान्नको लागि भएको थियो। हरेक कदम र दुःख सुखमा नै अहिले पो हामी गाडीमा हिँड्छौँ होइन, म नवलपरासीदेखि स्कुटीमा आएँ, कति सरल आनन्द होइन, अलिकति लामो यात्रामा अलिक गाह्रो त हुन्छ, तर जो सजिलै थियो नि त। तर त्यो बेलामा त हिँडेर है, उनीहरू हाबिल महलादेखि उनीहरू यर्दनसम्म उनीहरूले पैदल यात्रा गरेको छ। कति दुःख भयो होला, कति भोको भयो होला, कति तिर्खा लाग्यो होला, कति समस्या भयो होला, कति चिन्ता भयो होला। तर हरेक दुःख सुखमा नै एलियाको साथमा एलिसा उभिँदै थियो मण्डली। आमेन।
आमेन।
जेसुकै होस्, मान्छेले मलाई पट्याओस् त्यहाँ नपट्याओस्, विश्वास गरेको छ नगरोस्, तर मैले पाएको मेरो गुरु। झन् यदि हामीले दोस्रो राजाको पुस्तकमा हेऱ्यौँ भने नि गुरु भनेर सम्बोधन गरेको छ, अथवा आत्मिक बुवा भनौँ न, जसले वचन सिकाउँछ त्यसलाई आत्मिक बुवा भन्छ भनेर होइन। तपाईँलाई म कुनै पनि हाल्नु धेरैचोटि एलियालाई यहीँनिर बस, तिमी उता नजाऊ भनेर अथवा उता नआऊ भनेर चाहिँ धेरैचोटि अनुरोध गरेको छ। र पनि एलिसाले तपाईँ जहाँ जानुहुन्छ नि म त्यहीँ जान्छु भनेर पछ्याउन सुरु गरेको छ। अन्तमा तपाईँलाई थाहा छ, यस्तो दुःख कष्टको यात्रा गरेर नि उसले आत्माको दोहोरो प्राप्त गरेको छ। आमेन।
आमेन।
म सेवकाई गर्छु, पवित्र आत्माको भरपूरमा म चाहिँ अगाडि बढ्न चाहन्छु, वचन बोल्न चाहन्छु, होइन म यो गर्न चाहन्छु, त्यो गर्न चाहन्छु, विदेश जान चाहन्छु। तर हामी आदरै गर्दैनौँ भने कसरी हाम्रो बाटो खुल्छ प्रिय मण्डली? आमेन, आमेन।
आमेन। आमेन।
त्यस कारण हाम्रो सुरुवात चाहिँ सानो बीबाट हुन्छ, एकैचोटि ठुलो बी प्राप्त हामी गर्न सक्दैनौँ। जबसम्म त्यो रुखको हाँगा बलियो हुन्छ, तबसम्म त्यो रुखसँग चाहिँ जोडिरहेको हुन्छ। जुन दिन त्यो रुखको हाँगा मलाई रुखै चाहिँदैन भनेर अलग हुन्छ नि, सुक्छ सुक्दैन? त्यो सुक्छ हो। परमेश्वर पनि मण्डलीलाई त्यही डिजाइनमा, त्यही नक्सामा बनाउनु भएको छ। आमेन।
आमेन।
अनि त्यो नक्सामा चाहिँ जोडिराख्नु जरुरी छ। हालेलुया।
हालेलुया।
नक्सा मिस्टेक हुने बित्तिकै घर बिग्रिन्छ। घर बिग्रिसकेपछि घर राम्रो बन्दैन, अनि त्यहाँनिर बस्ने मान्छेहरू पनि धरापमा पर्छन्, कुन दिन मृत्यु हुन्छ थाहै नै हुँदैन। त्यस कारण धरापबाट बच्नको लागि चाहिँ हामी सही नक्सामा बस्नु पर्यो। आमेन।
आमेन।
साइकलको चक्का स्कुटीमा लगाएर कुदाउनुहोस् त, कुद्छ? कुद्दैन नि त। हो, त्यसरी नै तपाईँहरू म सही ठाउँमा जगमग हुनुपर्छ। येशूसँग तपाईँहरू मेरो विश्वास छँदैछ, तर परमेश्वरको वचनबाट रेखदेख गर्ने व्यक्तिलाई परमप्रभु परमेश्वरले आफ्नो सेवकाईको जिम्मा दिनुभएको छ। त्यो सेटिङ भन्दै गर्दाखेरि सेटिङ त्यो सम्बन्धमा तपाईँहरूमा बसिराख्नु जरुरी छ। त्यो सम्बन्धमा बसिराख्दाखेरि तपाईँहरू मेरो जीवन एकदमै आशिषित हुन्छ। अनि अर्को कुरा रह्यो, दाइँ गर्ने गोरुको मुखमा महला नलाउनु भन्छ। कतिजना थाहा छ महलो भनेको? हाम्रो मगर भाषामा कोर्का भन्छ, कोर्का मोखरा भन्छ कि यसै बाँसले चोयाले बुनेर बनाएको हुन्छ। कतिचोटि मैले पनि हलो जोत्दै गर्दाखेरि धेरैचोटि गोरुले घाँस खानु खोज्थ्यो। गोरु पनि बहुत चम्मो हुन्छ फेरि, घरमा जोत्नुपर्छ भने घाँस दियो भने न कुँडो खाने न घाँस खाने, तर जोत्न लगाइसकेपछि त्यो लगाएको महलै च्यातेर घाँस खाइदिने क्या। कोही कोही फेरि अगुवाहरू पनि त्यस्तै हुन्छ फेरि, होइन? विश्वको राम्रोसँग रेखदेख केही नगर्ने अनि घाँसको आशा मात्रै गरेर कहाँ हुन्छ र, जोत्नु पनि पर्यो नि त। तर तपाईँहरूले असल आत्मिक बुवा पाउनु भएको छ, तपाईँहरूले असल अगुवा पाउनु भएको छ, तपाईँले असल लिडर पाउनु भएको छ। यस कुरामा तपाईँ खुसी हुनुपर्छ। आमेन, हालेलुया, हालेलुया।
आमेन।
ल, त्यस कारणले प्रिय मण्डली, आज तपाईँहरू मेरो निम्ति यो एकदमै असल मौका छ। तपाईँहरू मेरो लागि, तपाईँहरू मेरो निम्ति एकदमै असल समय छ आफ्नो अगुवालाई आदर गर्नुको लागि। मरिसकेपछि, शरीरमा सुतिसकेपछि 84 जुनी भन्छ नि, यही जुनी त हामीले काफी छ, 84 जुनी किन लिनु पर्यो होइन? दुःख छ, कष्ट छ, रोदन छ, पीडा छ होइन? कहिले भावना बोल्छ, कहिले दिमाग बोल्छ, कहिले शैतान बोल्छ, कहिले परमेश्वर बोल्छ, तनावै तनावै छ त। 84 जुनी तपाईँ मलाई चाहिएको होइन, एउटै जुनी तपाईँ मेरो लागि येशूलाई प्रसन्न पार्नको लागि, येशूलाई आराधना गर्नको लागि, मण्डलीको विश्वासलाई रेखदेख गर्नको लागि, मण्डलीको अगुवालाई आदर गर्नको लागि के जुनी काफी छ त, होइन? 84 जुनी त्यो फट्याङ्ग्रा भएर आउनु छैन, एकै लात्तीमा त्यो मारिदिइहाल्छ फट्याङ्ग्रालाई, होइन? हो कि होइन भन्नुहोस् त? अब ब्रोइलर बनेर आउँछ अरे, होइन? कसै अहिलेसम्म ब्रोइलर बनिआएको कोही पनि आएन। तर विश्वास नगरेर त्यो कुरामा विश्वास गर्छ है। हो, त्यस कारणले चाहिँ तपाईँले मैले आफ्नो अगुवालाई आदर गर्नुपर्छ। सुन्नुहोस्, आफ्नो बच्चाको लागि ज्यान दिने व्यक्तिहरू कम्ती हुन्छ। प्रभु येशू ख्रीष्टले पनि तपाईँले मेरो लागि ज्यान दिनुभयो। जब एउटा सानो हाँसको बच्चाले बच्चा छोडेर आफ्नो माउ बित्दाखेरि मलाई दुःख लाग्यो भने, है, तपाईँ र मैले पनि आफ्नो घर छोडेर गयो भने तपाईँको बुवा आमालाई कस्तो लाग्छ? अथवा तपाईँलाई छोडेर तपाईँको अगुवा, तपाईँको पास्टर बाबा घरै छोडेर गयो भने तपाईँलाई कस्तो लाग्छ? गाह्रो हुन्छ नि। तर परमेश्वर तपाईँ र मलाई चाहिँ एउटै घरमा बलियो भएर बस्नको लागि चाहिँ बोलाउनु भएको। आमेन।
Amen.
तपाईँले मेरो विश्वास किन मिल्छ भने नि, हामी एउटै घरमा छौँ, एउटै छत्रामुनि छौँ, एउटै विश्वास मुनि छौँ। त्यस कारण तपाईँ र मेरो विश्वास मिलेको कारणले चाहिँ हामी है देख्ने बित्तिकै जय मसीह, जय मसीह देख्ने बित्तिकै हो कि होइन भन्नुहोस् त?
Yeah.
नभए त तपाईँ म फाइट खेल्छौँ होला नि त, यहाँनिर आउनको लागि, यहाँनिर बनाउनको लागि। कतिजना त्यहाँ पछाडि हल्ला गरिसक्यो, तर हामी विश्वासी कति धेरै अनुशासित। तर फिलिपीको, माफ गर्नुहोस्, तिमोथी, यो जुन पहिलो तिमोथी पुस्तक 5 अध्यायमा चाहिँ तपाईँले हेऱ्यो भने त्यहाँनिर चाहिँ अनुशासनहीन विश्वासहरू उत्पादन हुँदै थियो, झुटा शिक्षाहरू हुँदै थियो, आफ्नो अगुवालाई आदरै गर्न पर्दैन, होइन, यस्तो किसिमको शिक्षाहरू आउँदै थियो। आफ्नो अगुवालाई त त्यो गर्नै पर्दैन भन्ने किसिमको शिक्षा आउँदै थियो क्या। त्यो त होसियार गर्नको लागि तिमोथीलाई चाहिँ पावलले यो पत्र लेखे प्रिय मण्डली। अनि यो पत्रले यही कुरा बताउँछ कि मण्डलीको रेखदेख गर्ने जुनै पनि होस्, उहाँ मात्रै होइन, आज संसारभरि होइन, काठमाडौँमा कतिवटा चर्च छन् होइन, हाम्रो नवलपरासीमा थुप्रै चर्च छन्, हामीले आफ्नो अगुवालाई आदर गर्नुपर्छ। अनि एउटा चाहिँ मेरो छुट्टै घटनालाई म तपाईँलाई बताउन चाहन्छु। एक दिन म सेवकाईबाट कहीँबाट गइरहेको थिएँ, अनि त्यो सेवकाईबाट गइसकेपछि म सङ्गति गएँ त्यो दिन। उनीहरूलाई फेरि मैले बाहिरबाट लिएर गएको पैसा चाहिँ होइन है, बाहिरबाट गएर मलाई कसैले दिएर लगेको चाहिँ होइन, किनभने मेरो आफ्नै काम छ, मेरो आफ्नै, म छुट्टै काम गर्छु, हाम्रो कपडा पसल पनि छ भने टेलरिङ पनि छ, त्यहाँबाट हामी कमाउँछौँ, त्यहाँनिरबाट हामी पसिना बगाउँछौँ। अहिले पनि यहाँनिर आएर बोलिरहेको छ होइन, जाने बित्तिकै यहाँ काम गर्नुपर्छ। मलाई परिश्रम गर्न साह्रो मनपर्छ, किनभने परिश्रम नगरेर हामी बस्यो भने नि उछोटीको दिमाग कहाँ कहाँ पुग्छ पुग्छ होइन, कसको घरमा पुग्छ, कसको केमा पुग्छ, कसको केमा पुग्छ। त्यस कारणले व्यस्त रहनु एकदमै असल कुरा हो। अनि काठमाडौँमा धेरैजना व्यस्त हुनुहुन्छ, तपाईँहरूले जागिर गर्नुहुन्छ, काम गर्नुहुन्छ। अनि मैले मेरो पास्टर बुवालाई खाँचो हुन्छ, अनि मेरो प्रतिज्ञा के हो भने नि, जबसम्म म सेवकाईमा रहन्छु, जबसम्म म पृथ्वीबाट बिदा भएर जाँदैन, तबसम्म म आदर गरिरहन पाऊँ, दिइरहन पाऊँ, लिन होइन दिइरहन पाऊँ भनेर मैले सङ्कल्प गरेको छु, प्रतिज्ञा पनि गरेको छु। अनि मेरो पास्टर बुवालाई मैले खाममा लिफाफा भन्छ होइन, पहिला चिठी पठाउँथ्यो धेरै त्यो लिफाफामा, अनि मैले लिएर मैले दिएँ। अनि त्यसपछि उहाँले वर्सिपको टाइममा चाहिँ उहाँले लिफा खोलेर हेर्नुभएको छ। लिफा कतिलाई थाहा छ? लिफा खाम, चिठी खाम, चिठी अहिलेको त थाहा छैन होला, स्कुलमा पढाएको त के जान, पहिला त चिठी लेख्थ्यो नि त गर्लफ्रेन्डको लागि, बोयफ्रेन्डको लागि, छोराको लागि, छोरीको लागि चिठी लेख्थ्यो त्यसरी। अनि उहाँले खोलेर हेर्नुभएछ। अनि उहाँले के सोच्नु भएको थियो त्यो दिन, प्रभु मसँग भेटी छैन र म बाल सङ्गतिमा गएर 500 रुपियाँ निकालेर म तपाईँलाई भेटिदिन्छु भनेर पास्टरले सोच्नु भएको रहेछ। तर उहाँले लिफाफा खोल्नु भयो नि, उहाँले नसोचेको रकम भेट्नुभएछ। पास्टर मान्छे, हामीभन्दा एजेड मान्छे, सायद 50 वर्षभन्दा माथि हाम्रो पास्टर सपोल, पास्टर बुवा जति नै हाम्रो पास्टर बुवाको उमेर हुनुहुन्छ होला। बुढो मान्छेले रोएको सुहाउँछ र सुहाउँदैन नि त। तपाईँहरू मलाई अलिक सुहाउला, म पनि 38 वर्ष अहिले रोँदाखेरि सुहाउँछ, भर्खरको नानीहरू रुँदाखेरि सुहाउँछ, त्यहीबाट बुढो मान्छे रोएको सुहाउँछ? सुहाउँदैन। तर परमेश्वरको प्रेमले तपाईँहरूलाई रुवाउँछ। आमेन।
Amen.
पिटेर होइन कि परमेश्वरको प्रेमले तपाईँहरूलाई रुने बाध्य बनाउँछ। बाध्यताको आँसु होइन, खुसीको आँसु बगाउँछ। जब जब तपाईँले आफ्नो स्थानीय मण्डलीको अगुवालाई आदर गर्नुहुन्छ, परमेश्वरको प्रेम त्यहीँनिर आउँछ, जागृति त्यहीँनिर आउँछ। परमेश्वरको उपस्थिति तपाईँलाई भरिदिन्छ, परमेश्वरको अभिषेक तपाईँलाई भरिदिन्छ। येशू खोज्नको लागि कन्फरेन्स, येशू खोज्नको लागि त्यो चर्च, त्यो चर्च, त्यो चर्च जानु पर्दैन। येशू तपाईँ मसँग हुनुहुन्छ। यति मात्रै हो। तपाईँले मैले आदर गर्ने कि नगर्ने, काम गर्ने कि नगर्ने। त्यही भएर हामीले याकुबको पुस्तकमा भन्छ, विश्वासी मात्रै भएर हुँदैन, विश्वास मात्रै भएर हुँदैन, काम पनि गर्नुपर्छ नि त। काम नगरिकन हामी रिजल्ट पाउँछ, पाउँदैन नि त। विश्वास गर्ने अनि काम गर्ने। म विश्वास गर्छु यो फुललाई म हटाउँछु, तर यदि मैले कामै गरेन यसलाई हटाउन सक्छु, सक्दैन नि त। म विश्वास गर्छु यो फुललाई म ए फेरि यहाँ मैले तर जस मैले काम गरेँ त्यो हटाउन सक्छु नि त, होइन? हो, त्यसले तपाईँहरू मैले विश्वास र कामलाई सँगसँगै लिएर जानु जरुरी छ। 2004मा म जब इन्डिया गएँ, अनिकाल अभाव, बुवाले रक्सी खानुहुन्थ्यो, कुट्नुहुन्थ्यो, जीवनमा धेरै दुःख कष्ट क्या। अनि म त्यसमा बसेर पनि गरिब घरको त्यो छानामुनि बसेर पनि म सपना देख्थेँ, म एक दिन राम्रो हुनेछु, म एक दिन राम्रो मान्छे बन्नेछु, मसँग पनि पैसा हुनेछ, मसँग पनि यो हुनेछ त्यो हुनेछ, सपना देख्थेँ मैले। तर त्यो सपना मात्रै रह्यो। गर्न त अब धेरै कुरा मैले गर्न सक्दिनँ, तर यति कुरा चाहिँ खुसी छ मैले येशू पाएँ। तर 2004मा त्यो अभावको अवस्थाले म इन्डिया गएँ नि, बिमारी भयो, भयङ्कर ठुलो बिमारी भयो है। घरमा बस्दा बाउले पिट्ने अनि बाहिर जाँदाखेरि बिमारी हुने। अनि एकजना दाजुले, भाइ तिमी निको हुन्छ भनेर भनेन क्या मलाई, भाइ तिमी मर्छ भनेर। सानो उमेरमा 14 वर्षको उमेर थिएँ, 5 पढ्दा पढ्दा इन्डिया भागेँ। अन्त 14 वर्षको उमेरमा त 10 वर्ष लापता भयो। भाइ तिमी मर्छ भनेर भन्दै क्या, यस्तो चिन्ता लाग्थ्यो, यस्तो चिन्ता लाग्थ्यो होइन, यस्तो चिन्ता लाग्थ्यो। म एकदमै गोरो, किनभने खुन थिएन क्या मेरो शरीरमा, अलिअलि भएको खुन पनि। अनि यसरी सुतेर उठ्थ्यो, बिहान उठ्थ्यो, नाकबाट तप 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 रगत आउँथ्यो। तर बाँच्ने आशा थियो। र आज आएर मैले बुझेको छु, मेरो परमेश्वरले मलाई बचाउनु भएको रहेछ, मेरो परमेश्वरले मलाई प्रेम गर्नुहुँदो रहेछ।
Yes, amen.
आमेन। यदि म त्यतिखेर मरेको भए नि न मेरो नाम हुन्थ्यो, न थोमस भन्ने, न तपाईँले पनि, न तपाईँको फेस मैले देख्न पाउँथेँ, न त मैले तपाईँको फेसलाई देख्न पाउँथेँ। उहाँले मलाई बचाउनु भयो। त्यस कारणले त्यस्तो मलाई बचाउनु भने परमेश्वर म आदर नगर्ने, त्यो परमेश्वर कसरी आदर गर्ने त? उहाँ त तपाईँले मैले कहिले पनि देखेको छैन, भेटेको पनि छैन, कसरी आदर गरेँ त? हामी भन्छ प्रभु म तपाईँलाई प्रेम गर्छु। कसरी प्रेम गर्नु तपाईँलाई? प्रभु म तपाईँलाई आदर गर्छु, प्रभु म तपाईँको निम्ति यो गर्छु। होइन कतै त अब त्यो अझै के भन्छ, ठ्याक्कै त्यो शब्द मेरो मुखमा आएन, त्यो नभनौँ होला, प्रतिज्ञा भनौँ न, यो गर्छु त्यो गर्छु भनेर गर्दैन। किनभने हाम्रो परमेश्वरलाई धर्मको रूपमा रिसिभ गर्छौँ, राज्यको रूपमा होइन। हाम्रो परमेश्वर राजा हुनुहुन्छ भने राजाको शासनलाई मान्ने कि नमान्ने? आमेन।
आमेन।
मान्ने कि नमान्ने भन्नुहोस् त?
मान्ने।
कसको शासन?
राजाको प्रभु येशू ख्रीष्ट।
राजाको शासन तपाईँले मान्नु जरुरी छ। आमेन।
आमेन।
अब राजाको शासन कसरी मान्ने त? अब हाम्रो राजा प्रभु येशू ख्रीष्ट यहाँनिर हुनुहुन्न, तपाईँले गरेको प्रार्थना पनि उहाँले देख्नुहुन्न, हो कि होइन भन्नुहोस् त? तपाईँले कता कता देख्नुहुन्न, तपाईँको अगुवाले देख्छ, तपाईँको अगुवाले देख्छ, तपाईँको अगुवाले तपाईँले देख्छ। अनि तपाईँले आदरको जीवन जिएको छ कि छैन भन्ने कुरा तपाईँको अगुवाले देख्छ, तपाईँको विश्वासले देख्छ। त्यस कारणले परमेश्वर प्रभु येशू ख्रीष्टलाई आदर गर्ने एउटै कुरा के हो भन्दै गर्दाखेरि तपाईँ र मसँग भएको चिज प्रभु येशू ख्रीष्टको हातमा यदि हामी समर्पण गर्न चाहन्छौँ, दिन चाहन्छौँ भने हामीले आफ्नो अगुवालाई आदर गर्नुपर्छ। आमेन।
आमेन।
आफ्नो अगुवालाई आदर गर्नु नै परमेश्वरलाई आदर गर्नु। हामीलाई बाइबलको वचन स्पष्ट भन्छ, मत्ती 25 अध्यायमा तपाईँले 31 देखि माथि पढ्दै जानुहोस्। भेडा र बाख्रा छ। बाख्रा भनेको चाहिँ कस्तो भने वचनै सुन्ने, भेडा भनेको कस्तो भने नि वचन सुन्ने तर मान्ने। बाख्राले वचन सुन्छ तर वचन मान्दैन। तपाईँले म भेडामा पऱ्यो कि बाख्रामा पऱ्यो? हजुर, यदि तपाईँले वचन सुने तपाईँले वचनै मान्नुहुन्न भने तपाईँ भेडाको क्याटेगोरीमा पर्नुहुन्छ। तर यदि तपाईँले वचन सुनेर मान्नु भएको छ भने नि तपाईँ भेडाको क्याटेगोरीमा पर्नुहुन्छ। बाख्राको क्याटेगोरीमा नपर्नको लागि तपाईँले वचन सुनेर काम गर्नु पर्यो। म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रीष्ट यसरी भन्नुहुन्छ, आओ उत्पत्तिदेखि साँच्ची राखेको अथवा पुस्तौँ पुस्तादेखि साँचिराखेको अनन्त राज्यमा रहपात गर। कसले भन्छ? जसले वचन मानेर काम गर्छ। हामी त्यही लेख्छ वचनमा त्यहाँ मत्ती 25 अध्यायमा। अनि तपाईँ र म चाहिँ वचन मान्ने व्यक्ति बन्नु परेको छ। आमेन। वचन मान्ने व्यक्ति। तपाईँ जहाँ जानुहोस् क्या, कमाउन जानुहोस्, अस्ट्रेलिया जानुहोस्, ठुल्ठुलो जापान जानुहोस्, यहाँ जानुहोस्, उता जानुहोस्, कता जानुहोस्, तर तपाईँले आफ्नो घरलाई याद गर्नु एकदम जरुरी छ। किनभने तपाईँको घर संसारको सबैभन्दा महत्त्वपूर्ण घर हो। जुन दिन तपाईँहरूमा यो संसारको आँखा बन्द गरेर हामी स्वर्ग जान्छौँ नि, पहिलोचोटि तपाईँहरूले चाहिँ स्वर्गमा आँखा उघार्नुपर्छ। आमेन। जुन दिन तपाईँले मेरो अन्तिम आँखा यस पृथ्वीबाट बन्द हुन्छ नि, तपाईँहरू मेरो लागि रुने थुप्रै होला पृथ्वीमा, तर तपाईँहरू म रहमाट स्वर्गमा गरिराख्नुपर्छ। आमेन। त्यसको सुरुवात, त्यसको संस्कार, त्यसको कल्चर भनौँ, त्यसको संस्कृति भनौँ न, तपाईँहरूमा यहीँनिरबाट स्थापित गर्नुपर्छ। आमेन। हालेलुया। त्यस कारणले प्रिय मण्डली, बाइबलको थुप्रै उदाहरण छ, मैले त्यो प्रमाणहरू दिन चाहिनँ। अब त्यही त पटमै यति धेरै समय गयो, अझै होइन लामो समय माथि गइसकेको छ। प्रभु भोजको समय पनि छ भने मैले सुनेको छु। अन्ततिर जाउँ होला। हाम्रो एनिभर्सरी आजसम्म हामीले अनलाइन सेवकाई गरेको